समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
बाबा असाध्यै राम्रो गर्नुभएको छ, असाध्यै राम्रो गर्नुभएको छ, यति राम्रो गर्नुभएको छ, त्योभन्दा राम्रो के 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 हुनेछ तपाईँलाई? के भन्नु त, जे नराम्रो गर्ने हो अस्ति गरिसक्नु भयो होला, पोहोर सालै गर्नु पर्छ राम्रो। र सबै झ्याप झ्याप पारेर छ्याप छ्याप पारेर मलाई के जङ्गलै बाँकी नरहला छ। मलाई चाहिँ हेर्छु रुख त कतै देखेर लागेन बाबा। ए प्रकाश, प्रकाश सुन त, सुन प्रकाश, प्रकाश सुन, प्रकाश मलाई तपाईँ अलिक बताउनु भएको छ मलाई।
यो पनि उहाँकै डायलग हो है। एकचोटि जोरदार ताली बजाइदिनु होला, नेता बैमानी नभई नहुने होइन। कमरेड प्रचण्ड आउनुभएको भए भने निश्चित रूपमा यो रत्यौली भनौँ कि मलाई वास्तवमै जनयुद्धकै घटनाको याद पनि आउँछ, किनभने त्यो बेलामा भाग्नु पर्दा हामी कहिलेकाहीँ महिलाको लुगा लाएर रूप फेरेर केटा मान्छे केटी बनेर, केटी मान्छे केटा बनेर मने हिँड्ने पनि गर्थ्यौँ। अहिले पनि यहाँ हेर्दाखेरि हाम्रै पूर्व जनमुक्ति सेनाकै लडाकुहरू बुढेसकाल लागेका हुन् कि जस्तो पनि देख्छु। तर जे गर्नु भएको छ हामीले चाहिँ उता काठमाडौँमा बसेर रत्यौली देखाइरहेका छौँ, तपाईँहरूले गाउँमा बसेर देखाउनु भएको छ। जे भए पनि हामी एउटै अभियानमा अगाडि बढेका छौँ, राम्रो कुरा हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आउनुभएको भए वास्तवमा मलाई के लाग्छ भने तपाईँहरूको जुन काम गर्नुभएको छ असाध्यै राम्रो लागेको छ। म भारतमा गएर पिएचडी गरेँ, पढेँ, आएँ र मैले दूरदर्शी हिसाबमा काठमाडौँमा काम गरेँ, भएका घर जति सबै भत्काइदिएँ र बाटो ठुलो बनाएँ। किन भन्दा म दूरदर्शी मान्छे हुँ, त्यतिखेर बाटो ठुलो बनाएँ र अहिले म पनि बाटोमा आइपुगेँ। र मलाई के लाग्छ भने तपाईँहरूले यहाँ जुन किसिमबाट रत्यौली खेलिरहनु भएको छ, खेल्दाखेरि केटा मान्छेलाई केटी बनाउनु भएको छ, बडो अप्ठ्यारो निकै दुःख गरेर बनाउनु भयो जस्तो लाग्छ। मलाई के लाग्छ भने तपाईँहरूले पनि कपाल काटेर हिहिलाजी जस्तै भन्ने हो भने धेरै दुःख केही गर्नु पर्दैन, सर्ट प्यान्ट लाग्दिए पुग्छ। त्यसले गर्दा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, यो राम्रो काम गर्नुभएको छ, मान्ने हामीलाई लगाइरहे। अब यहीँ नजिकको हाम्रो रामचन्द्र पौडेलज्यू आउनुभयो भने
अब चाहिँ नि डाँडामा आएर हेर्दा छैन सबैतिर देखिने रहेछ, तर हावा चाहिँ अलि बढी चल्दो रहेछ। झनै ख्याल गरेर थोर थोरै बोल्दा राम्रो, नत्र भने तपाईँको आवाज पनि मेरो जस्तै होला। त्यो यो रोतेउली गाउँदा पनि थोर थोरै गाए नि हुन्छ। छैन जे भए पनि तपाईँहरू सबैलाई शुभकामना छ।
फेरि एकचोटि ताली बजाइदिनु होला। नेता बैमानी नभई नहुने भएर राम्रो गरिदियो भने राम्रो सुख पाइँदो रहेछ, राम्रो गरिदिएन भने दुःख पाइँदो रहेछ। हामीले सुख पाउने आधार भने तिनै नेता हुन्, तिनै नेताले राम्रो गरिदिनु सुख पाउने हो। हाम्रो सुखको आधार पनि कारण पनि नेता हुन् र अहिलेसम्मको सारा दुःखको कारण पनि नेता हुन्। नेताहरूलाई सम्झेर मैले एउटा गीत गाएको थिएँ तिहारमा। आन्दोलनमा जान्छन्, लाठी गोली खान्छन्, जेल नेल सहेर प्राण यिनले धान्छन्, लोकतन्त्र गणतन्त्र यिनैले जन्माउँछन्, तर पनि दिन दिनै दिल्ली बेजिङ धाउँछन्, तर पनि दिन दिनै दिल्ली बेजिङ धाउँछन्। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर। ताली बजाउन थाल्नुभयो, सिद्ध्याइदिएँ मैले। बेलामा ताली बजाउनु छैन आन्टी। र अन्तिम कुरा म भन्न लागेको थिएँ, त्यो अन्तिम कुरो चाहिँ मैले भन्नै पर्छ, स्वर्गको बाटो खोल्नुपर्छ। नेताहरूले कहिलेकाहीँ हामी जनतालाई बिच्क्याउँदा रहेछन्, बिथोल्दा रहेछन्। हामीले यति चाहिँ बुझ्न सकौँ कि अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातो हुन्छ, नाक चुच्चो होस् कि थेप्चो होस्, मुटु र किडनीको आकार एउटै हुन्छ, आँखा चिम्सो होस् कि खुलेको होस्, आँखाभित्रको नानी चाहिँ एउटै हुन्छ। दलितको रगतले बाहुनलाई बचाउँछ, नेवारको किडनी मधेसीलाई लाग्छ, मगरको आँखा थारूलाई मिल्छ। प्रकृतिले हामी सबैलाई बराबर बनायो। को हो त्यो जसले मान्छे मान्छेको बिचमा पर्खाल लगायो? हामी आधुनिक मान्छे इतिहासले लगाएका दमनका पर्खाल पनि भत्काउनु छ, वर्तमानले लगाएका घृणाका पर्खाल पनि भत्काउनु छ, नेपालीको एउटै जाति बनाउनु छ। त्यसैले हामी सबैले भन्न सकौँ, यो पोखरा त विशेष गरी वीर गोर्खाहरूको क्षेत्र पनि, यो क्षेत्रमा खुसी पनि लाग्छ। बरु छेडोस् बैरीको गोलीले यो छाती, नेपाली वीरताको गाथा नझुकोस्, फुट्नु परे हाम्रो टाउको फुटोस् तर देश नफुटोस्।